Khulduli.com।
हरेक रात 10 बजे।
यो खुल्दुली.com को अर्को नयाँ श्रृङ्खला हो। तपाईँलाई हार्दिक स्वागत छ। हामी रेडियो अडियोको स्टुडियो नयाँ बानेश्वर काठमाडौँबाट बोलिरहेका छौँ। मेरो नाम दिपेन्द्र,
मेरो नाम शिखा।
स्टुडियोमा शर्मिला। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्छ कुनी मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्नहरू लेखेर 33366 मा पठाइदिनुहोस्। हाम्रो फेसबुक पेज छ facebook.com/khuldulee, KHULDULEE। र योभन्दा बाहेक हाम्रो अर्को खुल्दुली.com को कुनै पनि पेज छैन, भएका पेजहरू नक्कली हुन्।
र यही सन्दर्भमा एकजना साथीले एसएमएस पनि पठाउनु भएको छ, कति धेरै पेजहरू रहेछ खुल्दुलीको, यो ओरिजिनल कुन हो भन्ने कुरा कसरी थाहा पाउने भनेर सोध्नु भएको छ। दिपेन्द्रले अगाडि नै भनिसक्नुभयो।
ओरिजिनल तपाईँले थाहा पाइहाल्नुभयो। त्यसमा चाहिँ अब हामी रेगुलर फर्सी नेटवर्कका सामग्रीहरू त्यहाँ पस्किरहेका हुन्छौँ। तपाईँले सेयर गरिरहेको फाइल देख्नुहुन्छ र करिब करिब 6500 भन्दा बढीजना साथीहरूले लाइक गर्नुको पेज चाहिँ हाम्रो हो।
र एकचोटि फेरि पनि भन्छौँ, facebook.com/khuldulee, KHULDULEE, हामीले चाहिँ डबल ई वाला युज गर्छौँ। यो चाहिँ खुल्दुलीको ओरिजिनल पेज हो फेसबुकमा। हामी खुल्दुली.com अब चाहिँ हामी एसएमएसहरूतिर लाग्दछौँ। एसएमएस
हुन्छ, तर त्योभन्दा अगाडि अर्को कुरा पनि भनिहाल्यौँ।
हजुर
अन्त यस्तो अनलाइनमा अथवा मोबाइलमा, इमेलमा, इन्टरनेटमा चाहिँ गोपनीयता भन्ने कुरा हुँदैन। यदि तपाईँले कसैको हुन्छ नि जस्तो फेक आइडी चलाइरहनु भएको छ, अनधिकृत रूपमा कसैको आइडेन्टिटीलाई युज गरिरहनु भएको छ भने त्यो साइबर क्राइम पनि हो। त्यसैले विचार पनि गर्नुला। जुनसुकै बेला तपाईँलाई पुलिस केस लाग्न सक्छ हुन्छ नि। इन्टरनेट कसले थाहा पाउला, इन्टरनेट कसले थाहा पाउला र भनेर चाहिँ हुँदैन।
कारवाही हुन
यति सजिलै प्रहरीले समात्न सक्छ कि जस्तो तपाईँलाई थाहा छ, पछिल्लो समयमा छक्का पन्जाको पाइरेसीको केसलाई हेर्नुभयो भने त्यो साइबर क्राइम अन्तर्गत नै थियो र कहाँको फाइल कसरी कसले अपलोड गर्यो र कसरी भाइरल भयो भन्ने कुरा चाहिँ एकदम थाहा थियो होइन।
भाइरल भयो।
त्यसैले कहिले पनि नगरौँ भन्ने नै लाग्छ। हामी आजको लागि पहिलो मेसेज लिँदैछौँ। साथी को हुनुहुन्छ?
राजु हुनुहुन्छ र उहाँले चाहिँ पठाउनु भएको छ, मेरो पिसाब गनाउने गर्छ, यो समस्या भइरहेको छ, म 25 वर्षको भएँ भनेर लेख्नु भएको छ र 52 केजीको छु भनेर लेख्नु भएको छ। एक त कहिलेकाहीँ पानी, अब एक त चिसो छ हजुर,
होइन, उहाँले यो प्रसङ्ग नै किन लेख्नुभयो भन्ने कुरामा पिसाब गनाउनेसँग अनि चाहिँ तपाईँले खास राख्न खोज्नुभएको जिज्ञासाका बारेमा प्रश्न हुँदैन। त्यसैले तपाईँले एकचोटि पिसाब गनाउने सँगसँगै पिसाब पोल्ने अथवा अरू खाले प्रजनन अङ्गमा केही इन्फेक्सन भएको भने तपाईँलाई त्यो कहीँ नै कुनै पनि किसिमको डर र त्रास हो भने तपाईँले एकपटक चिकित्सकसँग नै परामर्श गर्नु बेस्ट हुन्छ। अर्को साथी खुल्दुली.com मा के जोड्नुहुन्छ?
मलाई पढ्न एकदमै मन लाग्छ तर पढाइतिर ध्यान नै जाँदैन, सधैँ मनमा चिन्ता मात्रै बढिरहन्छ, यो चिन्ताबाट कसरी मुक्ति पाउन सक्छु मैले भनिदिनु होला भनेर लेख्नु भएको छ। अब तपाईँको चिन्ता के छ त्यो कुरा त खुलाउनु भएको छैन, तर तपाईँले जुन विषयलाई लिएर चिन्ता गरिरहनु भएको छ त्यसबाट निस्किन सक्ने केही उपाय छन्, कसैसँग तपाईँले कुराकानी गर्न सक्नुहुन्छ, त्यो कसैसँग सम्बन्धित छ भने प्लिज कुराकानी गर्नुहोस् अनि त्यसको समाधानतिर लाग्नुहोस्। तर तपाईँले मनमा चिन्ता राखेर हुन्छ नि म एकदमै चिन्तित छु भनेर सोचेर मात्र बस्नुभयो भने त तपाईँले पढाइ मात्र होइन अरू कुनै पनि कुरामा ध्यानै दिन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि कसैसँग कुराकानी गर्नुहोस्, त्यसको समाधान के हुन सक्छ आफैले पनि पहिल्याउनुहोस्। एक्चुली दिपेन्द्रले भन्नुभएको कुरा यहाँनिर जोड्छु, आफ्नो चिन्ता तपाईँलाई के के कुरामा तनाव हुन्छ एउटा साइडमा लेख्नुहोस् र त्यो तनावहरू के के कारणले भइरहेका छन् र त्यसका लागि तपाईँले के के गर्न सक्नुहुन्छ समाधानका लागि त्यो कुरा पनि बताउनु भयो भने, त्यो कुरा तपाईँले त्यहाँ लेख्नुभयो भने त्यसले तपाईँलाई धेरै सहयोग पनि गर्छ। सम्भवतः जुन बाटो तपाईँले खोजिरहनु भएको छ बाहिर निस्किनका लागि चिन्ताबाट, त्यो चिन्ताबाट तपाईँ निस्किन पनि सक्नुहुन्छ। अनि चिन्ता गरेर म पढ्न सकिनँ भनेर बस्नुभयो भने त त्यसले कहिले पनि समाधान दिँदै दिँदैन। चिन्ताको समाधान के हुन सक्छ त्यतातिर लाग्नुहोस्। हामी खुल्दुली.com छौँ र खुल्दुली.com कस्तो लाग्छ तपाईँलाई सल्लाह सुझाव प्रतिक्रिया पठाउनका लागि मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस् अनि 33366 मा खुल्दुली पठाउनुहोस्।
हामी यति बेला रेडियो अडियोको स्टुडियोबाट बोलिरहेका छौँ र धेरै साथीहरूलाई यो फेसबुक पेज डुप्लिकेट हो कि नयाँ ओरिजिनल हो कि थाहा पाउनको लागि राम्रो होस् भनेर सिका एकचोटि क्यामेरामा हेरिदिनु राम्रो हुन्छ।
सरी, हामी ल हुन्छ या अर्को खुल्दुली जोड्छु अनि त्यसपछि अर्को खुल्दुली चाहिँ लेख्नु भएको छ, क्लिनिकबाट प्रेग्नेन्सी टेस्ट गरेर त ल्याइयो, रिजल्ट पनि पोजिटिभ देखिएको छ, त्यो चाहिँ कतिको हो भनेर सोध्नु भएको छ। त्यो रिजल्ट साँच्चीकै हो कि होइन भनेर सोध्नु भएको छ, विश्वास गर्न कतिको सकिन्छ भनेर सोध्नु भएको छ। यदि तपाईँले प्रेग्नेन्सी टेस्ट गरिसक्नु भएको छ र पोजिटिभ देखाएको छ, तपाईँले क्लिनिकबाटै लिएर आउनु भएको छ भने त्यो टेस्ट सही हो। त्यस कारणले गर्दाखेरि अब गर्भ चाहनुहुन्छ गर्भ राख्नुहोस्, यदि गर्भ चाहनुहुन्न भने चाहिँ तपाईँले सुरक्षित गर्भपतन पनि गराउन सक्नुहुन्छ। सरकारद्वारा मान्यता प्राप्त धेरै सुरक्षित गर्भपतन गराउने क्लिनिकहरू छन्। तपाईँ त्यहाँ गएर चिकित्सकसँग सल्लाह गरेर परामर्श लिएर अनि त्यसपछि गर्भपतन गराउन सक्नुहुन्छ यदि अनिश्चित गर्भ हो भने चाहिँ है। अर्को खुल्दुलीतिर
हामी केही बेरमा अर्को खुल्दुली लिएर आउनेछौँ। खुल्दुली.com को साथमा रहनुहोला।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख, अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366 मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
बिहेमा त धेरै रमाइलो भयो अघि।
फोटो पनि आएको छ।
अनि बच्चा कहिले नि?
बच्चा अब सेटल भएपछि मात्र।
हो नि त,
हो नि त।
हामीले परिवार नियोजनको उपयुक्त साधन सुरु गरिसक्यौं ताकि हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र होस्।
स्मार्ट दम्पति।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
Hello, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366 मा। हाँस्नुहोस्। खितितितितिति।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366 मा पठाउनुहोस्। यो SMS service 24 घण्टा खुल्ला छ।
झ्यालडोकाको चुक्कु लगाउन नबिर्सनुहोस्, सकारात्मक सोच राख्नुहोस्, सकारात्मक व्यवहार आफूले गर्नुहोस्, अरूलाई पनि अरूबाट तपाईँ जस्तो व्यवहारको अपेक्षा गरिरहनु भएको छ आफूले पनि त्यस्तै व्यवहार गर्नुहोस्। त्यो चाहिँ बेस्ट आइडिया। अघि स्ट्रेसको कुरामा पनि हामीले कुराकानी गरिसकेका छौँ। यति बेला रेडियो अडियोको स्टुडियो नयाँ बानेश्वर काठमाडौँबाट हामी बोलिरहेका छौँ। अर्को साथीको अर्को मेसेज के छ शिखा?
अर्को साथीले सोध्नु भएको चाहिँ, मेरो र मेरो सङ्गिनी बीच असुरक्षित यौन सम्बन्ध भयो, धेरै भइसक्यो, गर्भ रहेको थाहा नरहेको कसरी थाहा पाउने भनेर लेख्नु भएको छ। तपाईँले मेडिकलमा गएर भन्नाले औषधि पसलमा गएर प्रेग्नेन्सी टेस्ट किट पाउनुहुन्छ, त्यो किनेर तपाईँले पिसाब जाँचबाट हेर्ने, त्यहाँनिर सबै कुरा लेखिएको हुन्छ, कसरी जाँच्ने, कुन नतिजा चाहिँ गर्भवती भएको अथवा कुन नतिजा आउँदाखेरि चाहिँ गर्भवती नभएको, गर्भ नरहेको, त्यो सबै कुरा लेखिएको हुन्छ। त्यसलाई एकचोटि राम्रोसँग पढेर तपाईँले त्यही प्रेग्नेन्सी टेस्ट किट मार्फत गर्भ रहेको नरहेको कुरा थाहा पाउन सक्नुहुन्छ। र प्लिज यदि तपाईँहरूले सुरक्षित यौन सम्बन्ध राख्नुभएको हो भने चाहिँ यी सबै कुराहरू हुन नदिनका लागि, जस्तो अनिश्चित गर्भधारणका लागि अथवा नचाहेको गर्भको लागि हुन्छ नि, मेरो बेबी अहिले म चाहन्न तर के गर्ने भन्ने छ भने पहिल्यै सुरु तपाईँले साधन प्रयोग गर्न सक्नुहुन्छ। परिवार नियोजनको भरपर्दो साधन कन्डम छ, आजकल त जोडी कन्डम पनि पाइन्छ, तपाईँले प्रयोग गर्नुहोस्। हामी सधैँ भन्छौँ खुल्दुली.com मार्फत सुखी बनाउनुहोस् आफ्नो जीवनलाई, सुरक्षित बनाउनुहोस् आफ्नो यौन व्यवहारलाई भनेर।
प्लिज परिवार नियोजनको साधन चाहिँ प्रयोग गर्नुहोला। कति धेरै साथीहरूले एसएमएसहरू पनि पठाउनुहुन्छ, अनिश्चित के अरे असुरक्षित गर्भ रह्यो, अब मैले इमर्जेन्सी कन्ट्रासेप्टिभ खाएँ, आकस्मिक गर्भनिरोधक चक्की खाएँ, इकोन अथवा आइपिल खाएँ, के हुन्छ भनेर यो सबै तनावहरू आउनै दिँदैन यदि तपाईँले परिवार नियोजनको साधन प्रयोग गर्नुभयो भने। त्यस कारणले पनि हामी सधैँ तपाईँहरूलाई परिवार नियोजनको साधन प्रयोग गर्नुहोस्, आफ्नो परिवार आफ्नो यौन जीवन सुरक्षित बनाउनुहोस्, सुखी बनाउनुहोस् भनेर भन्दछौँ। अर्को खुल्दुलीतिर लाग्दछौँ।
र हामीले भन्ने कुरा एक ठाउँमा हो, हामी तपाईँको सानो साथी मात्र हो।
हजुर
तपाईँ सबभन्दा ठुलो साथी चाहिँ तपाईँको सबभन्दा ठुलो साथी त तपाईँ आफै हो। तपाईँलाई पढ्दाखेरि फाइनल्ली कोही पनि हुँदैन। तपाईँले याद गर्नुहोस्, समाज हामी हाम्रो अहिलेसम्मको हेर्ने हो भने चाहिँ सबैले बलेको आगो मात्रै ताप्ने हुन्। त्यसैले तपाईँ बल्नका लागि तपाईँ सकारात्मक हुनुहोस्, स्ट्रेसबाट सकेसम्म तनावबाट कम, आफूलाई कम कम राख्नका लागि प्रयत्नशील रहनुहोस्। र अघि भन्यौँ नि सरसल्लाह भन्ने कुरा चाहिँ, अनि सरसल्लाह भन्ने कुरा हामी कति छ नेपालीहरूको जनसङ्ख्या सबैले एकअर्कालाई सल्लाह दिन सक्छौँ क्या। सल्लाह दिनका लागि सबै मान्छे गुरु हुन सक्छौँ, त्यही भित्र हामी पनि हौँ होइन। तर एकदमै याद गर्नुपर्ने कुरा चाहिँ तपाईँका लागि तपाईँभन्दा ठुलो कोही पनि हुन सक्दैन। तपाईँका लागि तपाईँभन्दा ठुलो कोही पनि हुन सक्दैन। त्यसैले आफूले आफूलाई एकदमै माया गर्नुहोस्। कुनै पनि समस्या परेको छ भने हामी अरूका लागि प्रयत्न गरिरहेका हुन्छौँ, हामी आफ्नै लागि चाहिँ प्रयत्न गरिरहेका हुँदैनौँ। तपाईँको मन दुखिरहेको छ भने अरूको मन दुखाउँदा तपाईँ सम्झाउनुहुन्छ, तर तपाईँको आफ्नै मन दुख्दाखेरि आफूले आफूलाई सम्झाउनुहुन्न, आफूले आफूलाई झन् गाली गर्नुहुन्छ होइन, झन् हेला गर्नुहुन्छ, मै खत्तम, मै नराम्रो भन्ने सोच्नुहुन्छ।
हजुर
त्यसो चाहिँ नगरौँ, आफूले आफूलाई माया गर्न सिकौँ है। त्यसो गऱ्यो भने धेरै राम्रो हुन्छ।
हजुर,
विशाल श्रेष्ठले फेसबुकमा लेख्नुभएको छ, खुल्दुली.com मलाई एकदमै मनपर्छ। के अरे दिपेन्द्रको आवाज र शिखाको हाँसो एकदम मनपर्छ भनेर लेख्नुभएको छ विशाल श्रेष्ठ।
thank you.
तपाईँले फेसबुकमा पठाउनुको सामग्री हामीले पायौँ। जलन राईले लेख्नुभएको छ खोटाङबाट, उहाँले के लेख्नुभएको छ नि, के लेख्नुभएको छ, डोजर किन्न खोज्नुभएको उहाँले?
खै त उहाँले लेख्नुभएको छ, नमस्कार दाई दिदी, जलन राई हो खोटाङबाट। म चाहिँ डोजर दाई बिङ सिक्न चाहन्छु भनेर लेख्नु भएको छ। डोजर सिक्न चाहन्छु, मैले कहाँ सम्पर्क गर्ने होला भनेर सोध्नु भएको छ।
01 66 30 ओ के अरे तपाईँले यसो गर्नु न, तपाईँले मोबाइलमा जेसिबी टाइप गरेर, मोबाइलमा जेसिबी टाइप गरेर 3336 सम्म पठाउनु भयो भने तपाईँले कहाँनिर सम्पर्क गर्ने भनेर चाहिँ डिटेल पाउनुहुन्छ, टेलिफोन नम्बर पाउनुहुन्छ।
डोजर ड्राइभिङ लेख्नुभएको उहाँले, त्यो डिटेल पाउनुहुन्छ।
अर्को साथीको कुराकानी गरौँ। राम पौडेल हुनुहुन्छ। मलाई ब्याङ्कमा जागिर खाने ठुलो धोको छ, मैले धेरै प्रयास पनि गरेँ, लिखितमा नाम निकालेर इन्टरभ्यूमा फालिदियो। मैले यो प्रयास गरेको धेरै वर्ष भइसक्यो, तर ब्याङ्कमा जागिर खाने अधुरो नै रह्यो। म ब्याचलर रनिङमा छु, अब त आश पनि मरिसक्यो, जागिर खान नसकेर निराश छु, म अरू पढ्न पनि मन लाग्दैन, अब के गर्ने होला भनेर सुभाष पङ्गेनीले बुटोल रूपन्देहीबाट पठाउनु भएको प्रतिक्रिया अथवा खुल्दुली हामीले पाएका छौँ। जीवनमा तपाईँ ब्याङ्कको जागिरे मात्रै नहुनु भएको होइन, तपाईँ ब्याङ्कको जागिरे मात्रै नहुनु भएको, ब्याङ्कको जागिरे नहुँदैमा तपाईँको सबै जीवनका पाटोहरू बन्द हुन्छन् भन्ने कुरामा तपाईँ पनि विश्वास नगर्नुहोस्, हामी पनि विश्वास गर्दैनौँ है।
हो,
कहिलेकाहीँ के हुँदो रहेछ भने साथी, तपाईँहरूसँग भन्दाखेरि यसले खालि आफ्नै कुरा गर्छ भन्ने पनि लाग्ला। यदि तपाईँलाई त्यस्तो लाग्यो भने म क्षमा माग्छु र भन्छु फेरि है। मैले कतारको भिसा नपाएपछि नेपालमै के गर्ने जमर्को गरेको हुँ। जीवनका थुप्रै हन्ड्रेड ठक्कर त आफ्नो ठाउँमा छँदैछन् होइन। फाइनल्ली अब कतार जानु पऱ्यो भन्दाखेरि कतारले
वैदेशिक रोजगारलाई
जो कामको सिलसिलामा चाहिँ कतार जान खोज्दाखेरि चाहिँ भिसा नपाएपछि रेडियो अडियोको कल्पना भएको थियो, एउटा एउटा पार्ट चाहिँ त्यो पनि थियो क्या। त्यसैले तपाईँले हेर्नुभयो भने हरिदाई एसएलसीमा दुई तीनचोटि फेल हुनुभयो, किताबमा लेख्नुभएको छ होइन।
लेख्नु भएको छ।
अरू थुप्रै हुन्छ। तपाईँ जस्तो तपाईँले हाम्रो फर्सी नेटवर्कमा हेर्नुभयो भने पनि
हामीले सामग्री नै तयार पारेका छौँ।
सामग्री तयार पारेका छौँ। तपाईँले हेर्नुभयो भने एउटा असफलतासँग नआत्तिनुहोस् र तपाईँ बुटोलको साथीको मनको खुल्दुलीमाथि हामी थप अझै सरसल्लाह गर्नेछौँ। खुल्दुली.com को साथमा रहनुहोला।
अघि साथीकै कुरा फेरि सम्झेँ, उहाँ चाहिँ जो बोटलको साथी ब्याङ्कमा जागिर खान नपाएर छटपटेर बस्नुभएको छ नि, तपाईँ भर्खर ब्याचलर पढ्दै हुनुहुन्छ बाबा, आत्तिनुपर्ने कुरै छैन नि, किन आत्तिने?
हुन्छ,
यदि होइन मसँग काम गर्ने क्षमता छ भन्नुहुन्छ भने ब्याङ्कको जत्तिकै सेवा र सुविधा पाउने गरेर तपाईँले जुन चाहिँ सबभन्दा ठुलो कुरा आउने कामलाई तपाईँले इमान्दारपूर्वक गर्नुभयो भने ब्याङ्कको जागिरले मात्रै तपाईँलाई सफलता दिन्छ भन्ने कुरा चाहिँ होइन है। यो चाहिँ एकदमै याद गर्नु है, नआत्तिनुहोस्।
अर्को खुल्दुलीतिर लाग्दछौँ। अर्को खुल्दुली पठाउनु भएको छ मिना शर्माले। उहाँलाई चाहिँ मलाई महिनावारी भएको 6 दिनदेखि योनि एकदमै चिलाउँछ, त्यो पनि सही एकदमै गाह्रो हुने गरेर, त्यस कारणले गर्दाखेरि मैले डिटोल पानीले सफा गर्छु, यो रोग हो र मैले के गर्नुपर्छ भनेर, यो के रोग हो भनेर सोध्नु भएको छ। यो कुनै पनि रोग होइन, खासमा चाहिँ महिनावारी भएको बेलामा ब्लिड भइरहेको हुन्छ र त्यसको केही समयपछि चाहिँ जस्तो तपाईँले 6 दिनदेखि लेख्नु भएको छ, कसैको 7-8 दिनदेखि हुनसक्छ। यो नि एकदमै ड्राई हुने भएको कारणले गर्दाखेरि चिलाउने हो होइन। महिनावारी भएको बेलामा प्याड कपडाहरू प्रयोग पनि गरिरहेको हुन्छ र त्यसको कारणले गर्दाखेरि पनि ड्राइनेस हुने हो, त्यस कारणले गर्दाखेरि चिलाउने हो। तपाईँले नियमित महिनावारी भइरहेको बेलामा त्यो कपडा पनि अथवा हुन्छ नि तपाईँले सेनिटरी प्याड युज गर्नुहुन्छ, कपडा प्रयोग गर्नुहुन्छ, 6 देखि 4 घन्टाको बिचमा चाहिँ चेन्ज गरिसक्नुपर्छ। यदि ब्लिडै भएको छैन भने पनि कति साथीहरूको बानी हुन्छ, ब्लिडै भएको छैन एउटै प्याडले अथवा कपडाले चलिहाल्छ नि भन्ने पनि सोच्नु होला, तर त्यस्तो होइन। यदि ब्लिड नै भएको छैन भने पनि स्पेसली 4 डेज 5 डेजको बेलामा कसै कसैको ब्लिड भएको छैन भने पनि तपाईँहरूले कपडा अथवा जुन सेनिटरी प्याड प्रयोग गरिरहनु भएको हुन्छ त्यसलाई चाहिँ चेन्ज गर्ने गर्नुहोस्। र हरेक पटक तपाईँ पिसाब फेर्न जानु हुँदाखेरि पानीले अथवा वाइप्सले आफ्नो योनि सफा गर्नुहोस्, त्यो हो भने सङ्क्रमणहरू हुनबाट बचिन्छ। र सधैँ आफ्नो प्रजनन अङ्ग चाहिँ सफा राख्नुहोस्। नुहाउन सक्नुहुन्न, नुहाउन अप्ठ्यारो छ, पानी पुग्दैन भने पनि एटलिस्ट केही नभए पनि सुत्ने बेलामा अथवा बिहान तपाईँ कतै अफिस स्कुल जता निस्क्नुहुन्छ त्यो बेलामा चाहिँ सरसफाइ गरेर आफ्नो भित्री वस्त्र चेन्ज गरेर चाहिँ तपाईँले त्यसरी सरसफाइमा ध्यान दिन सक्नुहुन्छ। र डिटोल पानी भन्दाखेरि पनि तपाईँले मनतातो पानीले नै सफा गर्न सक्नुहुन्छ है। यो गर्नुभयो भने तपाईँको यो रोग होइन, तर तपाईँलाई डाउट लाग्छ भने एकचोटि चिकित्सकलाई पनि परामर्श चाहिँ लिन जानु होला, देखाउनु चाहिँ होला।
अथवा मेरी साथीलाई 1660 01 19 756 वा 98 011 19 756 फोन गर्दा पैसा लाग्दैन, एकचोटि कुराकानी गर्नुहोला। फेसबुक पेज facebook.com/खुल्दुलीमा एकजना KHULDULEE खुल्दुलीमा सपन साईले कसरी भेट्न सकिन्छ दिपेन्द्रलाई भन्नुभएको छ। त्यति तपाईँको प्रतिक्रिया मात्रै ल्याएँ मैले। अर्को एकजना साथी हुन्छ चन्द्र मगर हो, म 18 वर्षको भएँ, हस्तमैथुन गर्न मन लाग्छ, मन किन लाग्दैन होला र पिसाब फेर्दाखेरि किन लिङ्गबाट सेतो पानी बग्छ होला भनेर लेख्नुभएको छ। अब तपाईँले एकचोटि एकपटक चिकित्सकसँग नै परामर्श गर्नुहोस्।
एकचोटि
अहिले तत्कालका लागि तपाईँले 16 60 01 19 756 वा 98 011 19 756 फोन गर्दा पैसा लाग्दैन। एकपटक तपाईँले मेरी साथीसँग कुराकानी गर्नु अनि उहाँले सल्लाह दिनुहुन्छ तपाईँको जोखिमपूर्ण यौन व्यवहारहरू छ कि छैन, सेतो पदार्थ बग्नु अनि लिङ्ग चिलाउँछ कि चिलाउँदैन, धेरै कुराहरू सोधी खोजी गर्नुहोला र कहाँ गएर तपाईँले गर्न सक्नुहुन्छ, के अरे कहाँ गएर तपाईँले थप उपचार गर्न सक्नुहुन्छ भने मेरो साथीले दिन तपाईँलाई भन्न सक्नुहुन्छ। पप्पुले नयाँ बानेश्वरबाट फेसबुकमा फिडब्याक पठाउनु भएको छ।
म खुल्दुली.com सधैँ सुन्छु लेख्नु भएको छ।
अर्को साथीले एसएमएसमा के गर्नुभएको छ सेखा, मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्न लेखी 33366 पठाइदिनुहोस्।
अर्को खुल्दुली चाहिँ नेपालगञ्जबाट आएको छ। उहाँले चाहिँ के लेख्नु भएको छ भन्दा, मेरो पार्टनरको पिरियड मिस भएको 2 महिना भयो, फर्स्ट मन्थ त यतिकै मिसिङ होला भनेर खासै केयर पनि गरेनौँ, तर अहिले चाहिँ के भएको होला भन्ने डर छ, तर हामीले त्यस्तो कुनै कन्ट्याक्ट चाहिँ गरेको छैनौँ, यो के भएर होला भनेर लेख्नु भएको छ।
यो झन् डरलाग्दो कुरा हुन सक्ला। एउटा महिलाको एकजना महिलाका लागि महिनावारी गडबडी हुनु भनेको चाहिँ नियमित प्रक्रिया हो।
किनकि यो नियमित प्रक्रिया हो।
नियमित प्रक्रिया भएन भने त्यो चाहिँ के समस्या छ कि भनेर चेक पडताल गर्नुको विकल्प रहँदैन। तपाईँ कहाँको साथी हुनुहुन्छ?
नेपालगञ्ज।
नेपालगञ्जको साथी हुनुहुन्छ। नेपालगञ्जमा मेडिकल कलेज नै छ। अनि अर्को कुरो अर्को पनि जोड्न चाहन्छौँ, हामी घुम्नका लागि कता कता पुग्छौँ।
अब भान्जाले बिहा गर्नु खोज्छ काठमाडौँमा, म एक्लै किन जाने भनेर बुढाबुढी घुम्न पनि हुन्छ, पशुपति पनि हुन्छ, चन्द्रगिरी हिल्स पनि हुन्छ, अथवा मनोकामना केबल कार पनि चढ्न मिल्छ भनेर घुम्नका लागि पैसा खर्च गर्छौँ। तर आफ्नो स्वास्थ्य चेक पडतालका लागि चाहिँ हामी कहिलेकाहीँ नेग्लिजेन्स गर्छौँ कि।
हो, बरु नयाँ ज्याकेट लाउँछौँ भन्छौँ, तर त्यही क्लिनिकमा गएर ब्लड टेस्टै गराउनु पऱ्यो भने पनि हामी 10 चोटि 12 चोटि सोध्छौँ।
हो, हामीले किनमेल गरिरहेको कुराहरूलाई चाहिँ अथवा खर्च गरिरहेको कुरालाई त्यो कति कति चाहिँ हुन्छ नि, तपाईँलाई माया गर्ने खर्च चाहिँ कति छन् त्यो चाहिँ ध्यान दिनुहोला भन्ने नै लाग्छ। अर्को एकजना साथी खुल्दुली.कममा सरोवर ठगुन्ना हुनुहुन्छ, उहाँले दार्चुलाबाट हामीलाई पठाउनु भएको छ। लिङ्गभित्र सानसानो खटिराहरू छन्, मलाई थाहा छैन कहिलेदेखि भएका हुन्, लिङ्ग यस्तै हुन्छ कि भनेर मैले कतै देखाएको पनि छैन, के कारणले होला भन्नुभएको छ। तपाईँले आफ्नो लिङ्गको सरसफाइमा ध्यान दिनुहोला। अघि नै केटी साथीको मनको खुल्दुलीमाथि हामीले चर्चा गरेका थियौँ। जस्तो तपाईँले पनि अन्डरवेयर नाइलनको पोलिस्टरको भन्दा पनि कटनको प्रयोग गर्नुहोस्।
कठिन।
तपाईँले जसरी बिहान उठेर ब्रस गर्नुहुन्छ, दारी काट्नुहुन्छ, क्रिम लगाउनुहुन्छ, कपालमा तेल लगाउनुहुन्छ, आइरन गरेको सर्ट कपडा लगाउनुहुन्छ भने तपाईँको लिङ्ग पनि सरसफाइमा त्यसरी नै लिङ्गको सरसफाइमा पनि ध्यान दिनुहोस्। त्यति गर्दा नि भएन भने मनमा दुविधा पाल्नुभन्दा नजिकको चिकित्सकसँग परामर्श गर्नु, त्यो चाहिँ बुद्धिमान हुन्छ। केही बेरमा आउँछौँ, खुल्दुली.कमको साथमा रहनुहोला।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस्।
हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पुरा गरिन् अनि मात्र बच्चा पायौं। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुसिडी लगाउने स्मार्ट छनौट गर्यौं।
आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौँ।
आईयूसीडी तालिम प्राप्त स्वास्थ्यकर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख, अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
आजको श्रृङ्खलाप्रति तपाईँको कुनै गुनासो छ भने मोबाइलमा केटी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्न लेखी 33366मा पठाइदिनुहोस्। अस्मिनले पठाउनु भएको छ, तपाईँलाई असाध्यै धेरै यौन चाहना छ। हामीले यौन चाहनाको व्यवस्थापन कसरी गर्ने भनेर डाक्टर कार्कीसँग कुनै लामो बाइट लिएका छौँ। सिका
त्यो चाहिँ छैन दिपेन्द्र,
प्रश्न भयो डाक्टर कार्की आएपछि चौथो भयो।
तेस्रो चौथो भयो दिपेन्द्र यो।
चौथो प्रश्नमा पनि राखौँ र यौन व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने टपिकमा साँच्चै नै कुराकानी गर्नुपर्छ भन्ने चाहिँ फिल भइरहेछ पछिल्लो समयमा। हामी त तपाईँले हामीलाई खुल्दुली.कममा मेसेज पठाउनुका लागि मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्नहरू लेखेर 33366मा पठाउनुहोस्। अनि फेसबुकमा के हो
facebook.com/Khuldulee, KHULDULEE, double E, Khuldulee. यो चाहिँ फेसबुक, हामी खुल्दुली.कमको ओरिजिनल पेज हो फेसबुकमा। फोटो अघि खिचिराखेको राखिसक्यो हो दिपेन्द्र?
राखिसकेँ मैले।
अरे वाह, अरे वाह, अब त सायद चिन्नलाई झनै सजिलो हुन्छ तपाईँ साथीहरूलाई।
हो,
फेसबुक डट के अरे खुल्दुलीको ओरिजिनल पेज चाहिँ यही हो है भनेर चिन्नका लागि अब चाहिँ सजिलो हुन्छ। हामी अर्को खुल्दुलीतिर लाग्दछौँ।
अर्को खुल्दुली पठाउनु हजुर के छ
6590जना साथीहरूको 89 जना साथीहरूको चाहिँ लाइक भएको पेज चाहिँ ओरिजिनल पेज हो है।
लाइक। अर्को खुल्दुली यहाँनिर म लिँदैछु। अर्को खुल्दुली पठाउनु भएको छ, मेरो वाइफ प्रेग्नेन्ट भएको 8 महिना जति 8 महिना भइसक्यो, नेपालगञ्जसम्म लाँदाखेरि यात्रामा केही समस्या हुन्छ कि हुँदैन भनिदिनुहोस् न प्लिज भनेर सोध्नु भएको छ।
एकपटक नियमित तपाईँले गर्भ जाँच गर्नुहुन्छ होला, चिकित्सकसँग परामर्श गर्नु न, तपाईँको श्रीमतीको गर्भको कस्तो अवस्था कस्तो छ हामीले भनौँला जानुहोस् होइन त हो।
भरे फेरि अरू केही समस्या आइदियो भने
अन्त तपाईँले चाहिँ सकेसम्म यो बेलामा चाहिँ असाध्यै गर्भावस्थाको पहिलो 3 महिना र पछिल्लो 3 महिना चाहिँ संवेदनशील हुन्छ, एकदमै केयर गर्नुपर्ने हुनसक्छ है। हाम्रोभन्दा राम्रो सल्लाह तपाईँले फिजिकल्ली नै डक्टरलाई देखाएर होइन, फेस टु फेस नै गरेर सल्लाह लिनु एकदम राम्रो साथी। हामीले यो विषयमा बोल्नु राम्रो हुँदैन।
बोल्नु राम्रो हुँदैन भन्दा नि हामीले सल्लाह दिने हो र हाम्रो सल्लाह चाहिँ तपाईँले एकचोटि जो डक्टरलाई देखाइरहनु भएको छ तपाईँको श्रीमतीलाई उहाँसँग सल्लाह गर्नुहोस् अनि बल्ल फर्दर तपाईँको श्रीमतीले पनि यसमा कतिको सहज महसुस गर्नुहुन्छ त्यो कुरा पनि आउँछ। त्यस कारणले श्रीमतीसँग कुराकानी गर्नुहोस्, श्रीमती र डक्टरको बिचमा पनि कुराकानी गराउनुहोस्, तपाईँ पनि बस्नुहोस् त्यो कुराकानीमा, बुझ्नुहोस् अनि बल्ल निर्णय लिनुहोस्। अर्को खुल्दुलीतिर लाग्दैछौँ। विवाह भएको 3 वर्ष भयो तर बच्चा चाहिँ भएको छैन, के कारणले होला भनेर एकजना साथीले सोध्नु भएको छ। नाम लेख्नु भएको छैन उहाँले चाहिँ।
नाम नलेख्नु भएको साथी, बच्चा हुनु र नहुनुको कारणका बारेमा डाक्टर खेम कार्कीले दिनुभएको सल्लाह तपाईँ र तपाईँ जस्तै थुप्रै साथीका लागि काम लाग्दो हुन सक्ला। डाक्टर कार्कीलाई खुल्दुली.कममा हामी जोड्दैछौँ। शर्मिला प्लिज।
अब यो बच्चा बच्ची नहुने भन्ने कुरा चाहिँ यसमा चाहिँ दोषी को को हुन्छ भन्दाखेरि एक तिहाई महिला, एक तिहाई पुरुष र एक तिहाई चाहिँ पुरुष महिला दुइटै, हैन। यो बच्चा हुने नहुने कुरामा चाहिँ कसको जिम्मेवारी हुन्छ भन्दाखेरि चाहिँ एक तिहाई महिला, एक तिहाई पुरुष र एक तिहाई चाहिँ दुवै हुन्छ। यो चाहिँ मतलब चाहिँ अध्ययनको अनुसन्धानको डाटा हो। अब यो के के भयो भने बच्चा हुँदैन होला भन्दाखेरि सिम्पल कुरा चाहिँ एउटा त शुक्रकीट र तपाईँको अन्डा हुनु पर्यो। शुक्रकीट उत्पादन भएन भने पनि बच्चा हुँदैन, डिम्बको उत्पादन भएन भने पनि बच्चा हुँदैन। डिम्बको उत्पादन पनि भयो, शुक्रकीटको उत्पादन पनि भयो, त्यो शुक्रकीट चाहिँ लिङ्गको मार्फत आउनुपर्ने, तर चाहिँ शुक्रकीट आउने बाटोमा काहीँ अवरोध छ, आउन सकेन, हैन, त्यो पनि हुँदैन। अब त्यो शुक्रकीट आएर योनिको बाट पाठेघरको मुखबाट भित्र छिरेर पाठेघर हुँदै डिम्बवाहिनी नलीमा पुग्नुपर्ने, त्यहाँ कहीँ पनि अवरोध हुनसक्छ, संरचनागत समस्याहरू हुनसक्छ, त्यस्तो भयो भने पनि बच्चा हुँदैन। अब डिम्बको पनि कुरा त्यही हो, डिम्ब निष्कासन टाइममा हुँदैन, निस्केको डिम्बा चाहिँ एकदम सही खालको स्वस्थ हुँदैन, अनि त्यो डिम्ब चाहिँ जसरी चाहिँ डिम्बवाहिनी नलीमा आउनुपर्ने हो आउन सक्दैन, होइन। अनि अथवा अस्वस्थ खालको डिम्ब छ, शुक्रकीट पनि अस्वस्थ छ, उत्पादनकै बेलामा शुक्रकीट पनि अस्वस्थ छ भने बच्चा रहन नसक्ने भयो। अनि अब यो सबै उत्पादन शुक्रकीट र डिम्ब उत्पादन गर्नेसँग रिलेटेड अब हर्मोनमा के समस्याहरू छ कि, होइन, र त्यो चाहिँ केमिकल भनौँ न पछाडिपट्टिको ब्याकग्राउन्डमा चाहिँ समस्याहरू छ कि, त्यसको कारणले गर्दाखेरि पनि हेल्दी स्पर्म बन्ने, हेल्दी मतलब चाहिँ डिम्ब बन्ने खालको कुराहरूमा चाहिँ समस्याहरू छ कि। अर्को चाहिँ अब शुक्रकीट उत्पादन पनि भएको छ, शुक्रकीट हेल्दी छ, तर लिङ्ग चाहिँ मतलब फङ्सनल छैन, होइन, लिङ्ग उत्तेजितै हुँदैन भनेपछि त्यो शुक्रकीट त जान सक्दैन। भनेपछि यी यस्ता मसिना मसिना कुराहरू धेरै कुराहरूले चाहिँ बच्चा हुने नहुने भन्ने कुराहरूमा चाहिँ प्रभाव पार्न सक्ने सम्भावनाहरू हुन्छ। अब तर जेनरली के छ भने शुक्रकीटको अथवा डिम्बको उत्पादनसँग सम्बन्धित समस्याहरू अथवा संरचनासँग सम्बन्धित समस्याहरूको कारणले नै बच्चा हुने या नहुने भन्ने कुरा हो, होइन। त्योभन्दा अर्को त कुनै विकल्पै छैन, होइन। त्यसैले त्यसमा चाहिँ त्योसँग सम्बन्धित शुक्रकीटको उत्पादन, डिम्बको उत्पादनसँग सम्बन्धित हर्मोन, त्यहाँको संरचना, यो सबै चिजहरूले चाहिँ प्रभाव पार्न सक्छ, होइन। त्यसैले अब त्यसलाई चाहिँ हामीले अब चिकित्सकको राम्रोसँगको उसको चाहिँ विभिन्न तरिकाहरूबाट परीक्षण गरेर चिकित्सकले मात्रै यो कारणले गर्दाखेरि बच्चा नभएको है भन्न सक्छ, होइन। त्यसैले अब त्यो चिज चाहिँ हामीले त्यसको अध्ययन अनुसन्धान नगरिकन यत्तिकै यो भनेर भन्न सक्ने स्थिति हुँदैन।
डाक्टर खेम कार्की खुल्दुली.कममा हामीले यो अडियो हाम्रो अडियो ब्याङ्कबाट यी प्रसङ्गहरू साभार गरेका हौँ। तपाईँलाई आजको श्रृङ्खला मन परेन भने हामीलाई खबर गरिदिनुहोस्, मन पर्यो भने साथीभाइ इष्टमित्र आफ्ना आफन्तजनलाई पनि सुन्न भनिदिनुहोस्। फेसबुकले आफ्ना थुप्रै साथीहरूको बर्थडे सम्झाइदिन्छ। यदि तपाईँ यो जन्मदिन विशेष मेसेजहरू आफ्ना साथीहरूलाई के लेखेर पठाउने होला भन्ने लागिरहेको छ नि, मोबाइलमा बिडे टाइप गरेर 33366 पठाउनुहोस्, बर्थडे मेसेजहरू तपाईँको मोबाइलमा आइपुग्छन्। तिनै मेसेजहरू छानै छानी रोजी रोजी साथीहरूलाई पठाउन सक्नुहुन्छ। त्यसो गरी कसो होला, हामी केही बेरमा आउँछौँ।
खतरा होला।
खुल्दुली.कमको आजको श्रृङ्खला तपाईँसँग छौँ। यति बेला हामी रेडियो अडियोको स्टुडियो नयाँ बानेश्वर काठमाडौँबाट बोलिरहेका छौँ। देशैभरिका लोकप्रिय एफएम स्टेसनबाट एकैसाथ खुल्दुली.कम तपाईँ सुन्दै हुनुहुन्छ, सुनिरहनु भएको छ। सँगसँगै रेडियो अडियोको वेबसाइट www.aradioaudio.com अनि त्यसै गरी रेडियो अडियोले प्रमोट गरिरहेको वेबसाइट www.farsinetwork.com अनि सँगसँगै विभिन्न अनलाइन हरेक रेडियो स्टेसनको अनलाइन छ, सबै अनलाइनबाट सुन्दै हुनुहुन्छ। र तपाईँले खुल्दुली.कमको यो श्रृङ्खला हाम्रो वेबसाइट के अरे हाम्रो युट्युब च्यानल फर्सी नेटवर्कमा पनि सुन्न सक्नुहुन्छ। तपाईँलाई अनुकूल भएको त्यो युट्युबबाट तपाईँले डाउनलोड गरेर अनुकूल भएको समयमा सुन्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। शिखा, अर्को के छ?
20 वर्षको भएँ र पार्टनरसँग यौन सम्बन्ध गर्दाखेरि उहाँ साथी, म त कहाँ 20 हुनु नि, 20 पुग्न अझै बाँकी छ।
भर्खर ए ए
होइन होइन, जोक अपार्ट, म खुल्दुली लिँदैछु। 20 वर्षको साथीले पठाउनु भएको छ, मेरो पार्टनर सँग यौन सम्बन्ध राख्दाखेरि कन्डम फुट्यो र मैले इकोन प्रयोग गरेँ, महिनावारी हुन्छ कि हुँदैन भन्ने कुरामा एकदमै टेन्सन भइरहेको छ भनेर लेख्नु भएको छ। जस्तो तपाईँले आकस्मिक गर्भनिरोधकको साधन त प्रयोग गर्नुभयो, तर त्यो पनि 72 घन्टाभित्र प्रयोग गरिसक्नुपर्ने हुन्छ। तपाईँले त्यही अवधिभित्रमा प्रयोग गरिसक्नु भएको छ भन्नाले 72 घन्टा कटाउनु भएको छैन भने तपाईँको महिनावारी हुन्छ। र इकोनले पनि कहिलेकाहीँ 99.9% चाहिँ गर्भ रहन दिँदैन भनेर नै भन्नुहुन्छ चिकित्सकहरूले। तर इनकेस त्यो 1%ले गर्दाखेरि तपाईँ प्रेग्नेन्ट हुनुभयो भने त्यो अर्को एक्सेप्सनल अर्को केस हुन जान्छ। त्यस कारणले गर्दाखेरि महिनावारी हुने टाइमसम्म वेट गर्नुहोस्, तपाईँ नआत्तिनुहोस्। र यदि महिनावारी 10 दिनसम्म पनि भएन भने एकचोटि युरिन टेस्ट चाहिँ गराउनु होला। अनि त्यसपछि फर्दर अरू के गर्न सकिन्छ, सुरक्षित गर्भपतन गर्ने अथवा के गर्ने, त्यसपछि बल्ल तपाईँ त्यतातिर लाग्न सक्नुहुन्छ। तर तपाईँले यदि स्ट्रेस यही कुराले लिएर स्ट्रेस लिनुभयो भने तपाईँको महिनावारी फेरि घटबड हुन्छ अनि फेरि अर्को टेन्सन होला। त्यस कारणले गर्दाखेरि नआत्तिनुहोस् भनेर भनेको। अर्को खुल्दुलीतिर लाग्दैछौँ। म महिला, म म्यारिड हुँ र म आफ्नो वाइफसँग एनल सेक्स गर्न चाहन्छु। यो एनल सेक्स गर्दाखेरि केही राम्रो नराम्रो केही त हुँदैन नि, केही प्रब्लम आउँछ कि आउँदैन भनेर लेख्नु भएको छ। नराम्रो त के हुने, तर मेन कुरा भनेको त्यही सरसफाइमा ध्यान दिनु होला होइन।
अनि सबभन्दा रुचिको कुरा पनि हुनसक्छ साथी। अब रुचिको कुरा मान्छेले कोसँग कहिले कहाँ कसरी कसरी यौन व्यवहार गर्छ र सन्तुष्टि लिन्छ भन्ने कुरा चाहिँ उसको नितान्त एकदम निजी कुरा हो।
कसरी
हामीले खुल्दुली.कमबाट अथवा स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरूले अथवा चिकित्सकहरूले भनेको चाहिँ तपाईँको यौन व्यवहार स्वस्थ हुनुपर्छ है भन्ने मात्रै हो। त्योभन्दा बढी धेरै कुरा केही पनि गर्न मिल्दैन पनि, सकिँदैन पनि। किन भन्दा कसले कहाँबाट कसले कहिले कहाँ कोसँग यौन व्यवहार गर्दाखेरि आनन्दको अनुभव गर्छ भने त्यो मान्छेको नितान्त निजी कुराहरू भयो नि त, होइन र?
हो।
त्यो चाहिँ ध्यान दिउँ। अर्को साथी के लेख्नुहुन्छ?
म विवेक हो भनेर लेख्नु भएको छ स्याङ्जाबाट। विवेक न्यौपानेले पठाउनु भएको एसएमएस हो यो। हस्तमैथुन, सधैँ हस्तमैथुन भन्नाले दैनिक हस्तमैथुन गर्दाखेरि यसले असर गर्छ कि गर्दैन स्वास्थ्यमा भनेर सोध्नु भएको छ।
के पनि गर्दैन, तपाईँ आनन्दले ढुक्क भएर हस्तमैथुन गर्नुभए पुगिहाल्छ।
तर हरदम हस्तमैथुनको बारेमा मात्रै सोचेर त्यही मात्रै ध्यान गयो भने त्यसले चाहिँ अरू अरू अप्ठ्यारो पार्ला।
अर्को साथी, तपाईँको दिमागमा तपाईँको मनमा हस्तमैथुन मात्रै रह्यो भने होमवर्क कसले गरिदिने, सिपहरू कसले सिकाइदिने, राम्रो राम्रो रचनाहरू कसले गर्ने, होइन? अरू कामहरू चाहिँ के गर्ने त? त्यही भएर तपाईँको मनलाई अरूतिर पनि बाँडिदिनुहोस्, होइन? हो नि?
हो।
ल, अर्को साथी,
नवीन रेग्मीले पठाउनु भएको छ ललितपुर कुपन्डोलबाट। म 16 वर्षको भएँ लेख्नु भएको छ उहाँले, र 11मा पढ्दैछु। मलाई पढाइको महत्त्व थाहा छ, तर म धेरै पढ्न पनि चाहन्छु, भन्छु पनि पढ्छु भनेर, तर पढ्न मन लाग्दैन, के गर्ने होला भनेर लेख्नु भएको छ।
पढ्न मन लाग्दैन भने नपढ्नुहोस्।
अबि
एकदम होइन, म त यसमा त ठुलो अभियानै चलाउन चाहन्छु वास्तवमा।
किन पढ्न, तर पढ्न त इम्पोर्टेन्ट छ नि त, उहाँलाई पनि पढाइको महत्त्व थाहा छ।
ए बाबा, पढ्न मनै लाग्दैन भने अनि पढ कि पढ, पढ कि पढ भनेर हुन्छ?
होइन, कहिलेकाहीँ त्यो वातावरणले इम्प्याक्ट पारेको होला, केही तनाव होला, पढाइरहेको बुझिरहनु भएको छैन होला।
होइन, ल पढ्न मनै लागेन, होइन पढ्न मनै लागेन भने पढ कि पढ भनेर एकहोरो लागेर त हुँदैन नि त। मैले भन्न खोजेको कुरा चाहिँ पढ्न मन लाग्दैन भने नपढ्नुहोस्, के गर्नु मन लाग्छ त? होइन, यसको भागीदार तपाईँ आफै हुनुपर्छ। अहिले पढ्नु मन लागेन, पढ्नु भएन, भोलि पर्सि मलाई कसैले पढाउँदै पढाएन, होइन पढ्नै दिएन भनेर भन्यो भने त्यसबाट आउने परिणामहरू त तपाईँले केयर गर्नु पऱ्यो नि, होइन? अहिले तपाईँले पढ्नु मन लागेन भने के गर्नु मन लाग्छ? हो, कसैलाई स्कुलमा कलेजमा गएर पढ्नु मन लाग्दैन, तर बारीमा काम गर्नु मन लाग्छ, हो, खेतबारीमा काम गर्नु मन लाग्छ, फलामको काम ग्रिल उद्योगमा गएर काम गर्नु मन लाग्छ, इलेक्ट्रिसियन बन्नु मन लाग्छ, पेन्टिङ गर्नु मन लाग्छ, डान्सिङ गर्नु मन लाग्छ। हो, तपाईँले नियमित रूपमा स्कुल र कलेजमा गएर सर्टिफिकेट नपाउनु होला, तर डान्स नै गर्न चाहनुहुन्छ भने समसामयिक नृत्यहरू ग्लोबल्ली कस्तो चलिरहेको छ गुगलमा सर्च गर्नुहोस्। हो, पेन्टिङको कुरा गर्दै हुनुहुन्छ, पेन्टिङ कस्तो छ, पेन्टिङको स्कोप कस्तो छ, त्यसमा अध्ययन गर्नुहोस्, होइन र? पढाइ भन्ने बित्तिकै ठ्याक्कै स्कुल र कलेजको पढाइ मन नलागेको हो या अरू होइन, मलाई त जाँड रक्सी खाएर झुम्म भएर बस्नु मन लाग्छ, जुवा तास खेल्नु मन लाग्छ, झैझगडा गर्नु मन लाग्छ भन्नुहुन्छ भने यो चाहिँ आफैमा राम्रो कुरा होइन। तर हामीले आजभोलि बुझ्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भने पढ्नु भनेको स्कुलमा जानु मात्रै पनि होइन है। हो, तपाईँले पढ्नुभयो, मानिलिनु तपाईँ चाहिँ स्कुलको कलेजको सर्टिफिकेट छ, अथोराइज सर्टिफिकेट छ भने त्यसले तपाईँको मनोबल उच्च बनाउँछ, स्कोपहरू धेरै दिन सक्छ, ढोकाहरू धेरै खोल्न सक्छ, सम्भावनाका ढोकाहरू, होइन? तपाईँसँग यता नभए त पेन्टिङको अथवा हुन्छ नि, शिव परियारले आरआर क्याम्पसमा पढ्नु भएन अहिलेको मानविकीमा, किनभने इङ्ग्लिस पढ्दो रहेछ, म पढ्दिनँ भन्नुभयो, तर म्युजिक पढ्नुभयो। म्युजिक पढेर त्रिभुवन विश्वविद्यालय मान्यता दिएको शैक्षिक संस्थाबाट म्युजिक पढ्नु, म्युजिकमा मास्टर्स गर्नुभयो क्या। त्यही पनि त्यसलाई पनि एकाडेमिक पनि बनाउन सकिन्छ क्या। बनाउनु भयो भने तपाईँलाई अरू कुराहरू फाइदा हुनसक्छ।
मैले चाहिँ यही कुरा जोड्न खोजेको हो कि खासमा।
आजलाई खुल्दुली.कमको श्रृङ्खला यति नै। हामी सबैलाई खुल्दुली.कमबाट एकैसाथ बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घन्टा खुल्ला छ।
यसपालि मेरो श्रीमान अचानक घर आउनुभयो। म धेरै खुसी छु। अर्को बच्चा जन्माउन हामी तयार छैनौँ। यो महिना चक्की खान छुटेको थियो। अब स्वास्थ्य संस्थामा सल्लाह लिन चाहन्छु।
परिवार नियोजनको साधनहरू धेरै किसिमका छन्, जस्तै condom, pills, Depo, implant, IUCD। तपाईलाई उपयुक्त हुने विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खितितितितिति।